Everyone, welcome to our YouTube channel. छ आज नि हाम्रो सामानहरू आइपुग्यो। आज चाहिँ बहिनीले पठाइदिनु भएको छ। अनि अलिअलि हाम्रो यो चाहिँ बहिनीले पठाइदिनु भएको सिरक। मेरो छोरा गयो, उसलाई चाहिँ यहाँ रुएर रुएर के भन्नु, यो नो बाबा, पानी नै रहेन रहेछ, ठिक्क पऱ्यो नक्कले। बदम हाम्रो चाहिँ अस्तिको उखालेको।
小孩
छ नि गलीमा। सो गाइज, आज चाहिँ हाम्रो सामानहरू आइपुग्यो। आज चाहिँ अलिकति मेरो सामान पनि बेसी होला कि, मैले स्किन केयर प्रोडक्टहरू मगाएको थिएँ, थाहा छैन आइपुग्यो कि आइपुगेन भनेर। अनि के भन्छ, हामीले चाहिँ यो भिडियो बनाउनुको कारण त एउटा युट्युबमा पनि हाल्न मिल्यो, अनि अर्को कारण चाहिँ के हो भने केही सामानहरू बिग्रेको आयो भने पनि अब उनीहरूले चाहिँ भिडियो खोज्छ नि त, अब के यस्तो रहेछ भन्यो भने अब हामीले अब प्रायः जस्तो त खोज्दैन, यदि प्रुफ मागिहाल्यो भने चाहिँ यी यसरी सामान यस्तो आएको रहेछ भनेर भिडियो पठाउनु मिल्यो नि त, अनि त्यही भएर पनि बनाउँछ के। अनि हामीसँग अलिकति भिडियो पनि छैन। ए साँच्ची धेरैले हामीले यस्तो यो सामानहरू किनिराख्दा चाहिँ धेरैजनाको मनमा चाहिँ केही काम कोही काममा गएको पनि देख्दैन होइन, अनि कहाँबाट पैसा आउँछ, सामान नि यत्रो यत्रो किन्छ। मेन कुरा त यहाँ सामान जति धेरै देखे नि अलिकति सस्तै पर्छ नेपालको भन्दा। सेकेन्ड कुरा चाहिँ अब के गर्नु गाइजहरू, अब हजुरहरूलाई पनि त मैले होइन डाइरेक्टली गरेर ल तपाईँहरू के गरेर पैसा कमाउनुहुन्छ भन्यो भने तपाईँहरूले मलाई सट्ट भनिहाल्नुहुन्छ, भन्नुहुन्न नि, त्यही भएर नि भन्नु मिल्दैन। यो चाहिँ अनुवाको प्रोडक्ट हो यो वाला चाहिँ। मैले चाहिँ अनुवाको स्किन केयर प्रोडक्ट मगाएको, तर ओरिजिनलै हो नि। हेरौँ यो चाहिँ के रहेछ, ठिकै छ झन्डामा। ओ।
开一个包装，你好好开，如果不好，我们这个退。
我知道。यो चाहिँ के भन्छ फेस वास हो यो चाहिँ अनुवाको। अब मलाई चाहिँ कस्तो ओरिजिनलै नै हो नि जस्तो हुन त अब प्राइस त परेको छ महँगो नै, ओरिजिनल हुनुपर्ने। यो चाहिँ कोरियन स्किन केयर प्रोडक्ट हो। अनि मलाई चाहिँ यही मन पर्यो र यही लिएको। अब हेरौँ है कस्तो हुन्छ। मसँग चाहिँ अहिले सामानहरू पनि सकिरहेको थियो नि त, अनि अब म त मेकअप गरिरहन्छु, अब घरमा बस्दा त गर्दिनँ नै, बाहिर हिँड्दा त गरिरहन्छु नि त, अनि त्यही भएर पनि यो पनि अनुवाकै, यो चाहिँ डेली लोसन हो। वाउ, यो चाहिँ अनुवाकै डेली लोसन हो, तर कस्तो मैले चाहिँ छुट्टा छुट्टै नै मगाएको भएर पनि छुट्टा छुट्टै नै आएछ। पछि चाहिँ गलीमा यो चाहिँ अहिले फेरि भने जस्तो भएन भने रिटर्न गर्नुपर्छ नि त, त्यही भएर एकदमै धेरै केयरफुल भएर चाहिँ। वाउ, यो चाहिँ डेली लोसन हो। कस्तो स्मेल रहेछ ल हेरौँ है। एकछिन। कस्तो दबाई दबाई गनाएको है। यो चाहिँ डेली लोसन हो। कुनै कुनै बक्सहरू त कस्तो काचुक किचिक्क भएर आएको। यो चाहिँ फेस मास्क हो। यो वाला चाहिँ यो केमा आएको रहेछ हेरौँ है त। ए यो चाहिँ अनुहारकै हो, यो चाहिँ सिरम हो। यसमा चाहिँ यो मास्क पनि आएको रहेछ, मोइस्चराइजिङ स्किन केयर। यो चाहिँ मास्क र यो चाहिँ सिरम हो, अनुहारकै फेस सिरम हो। सो यो पनि हेरौँ है, यो कुनबाट आयो। कस्तो मिठो के यसमा। अब यो चाहिँ मैले यो प्रोडक्टहरू चाहिँ धेरैजनाको रिभ्यू हेरेर चाहिँ किनेको हो होइन। अनि मैले टिकटक उति पनि सर्च गरेको थिएँ नि त, अनि त्यहाँ पनि आएको थियो। अब हेरौँ है कस्तो कस्तो आएको रहेछ, त्यो चाहिँ युज गर्दै जाँदै गएपछि मात्र थाहा हुन्छ। सो हेरौँ अब कस्तो रिभ्यू आएको, रिभ्यू अनुसारले प्रोडक्ट पनि त्यस्तै छ कि छैन। यो के हो फेरि? ए यो चाहिँ अनुहारकै सनस्क्रिन हो, तर यो चाहिँ मैले अलिक ठुलोबाट भेटेन के। नेपालमा हेरी चाहिँ अलिकति सस्तै नै पर्छ यो प्रोडक्टहरू चाहिँ। लोसन र यो के भन्छ सनस्क्रिनको चाहिँ स्मेल चाहिँ एउटै छ। जिरो वाइट कास्ट भनेर उयो गरेको थियो। प्रायः जस्तो सनस्क्रिनहरूले त वाइट कास्ट दिन्छ नि, हुन्छ नि त, यो चाहिँ छैन।
好了。嗯，是啊。
यो त तपाईँहरूलाई पहिले नै देखाइराखेकै हो, त्यो के के टोइलेटको जोड्ने सामानहरू हो त्यो त। यो खोल्न पनि मलाई झ्याउ लाग्यो कि। यो चाहिँ सुबह खोको कोला, यो चाहिँ डाइट कोक हो के।
嗯，
म चाहिँ कोक धेरै खान्छु नि त, अनि बाबाले मगाइदिनु भएको यो खासमा चाहिँ मेरो ससुरा बाबाले।
这个是没有糖的。
यो चाहिँ अब यहाँ चाहिँ कोक नखानु, हाम्रै नेपालमा पनि कोक धेरै खाएको राम्रो हुँदैन भन्नुहुन्छ नि त। अनि म चाहिँ 2 लिटरको 2 दिनमा ठ्याक्क सघाउँछु क्या। अनि त्यही भएर यो बाबाले चाहिँ के भन्छ डाइट कोक मगाइदिनु भएको रहेछ, जुन कि मलाई मनै पर्दैन। अनि फेरि मैले नाइ भन्न पनि सक्दिनँ बाबालाई, अब त्यति मायाले पठाइदिनु भएको। अनि मलाई फेरि यहाँ कराइराख्नुहुन्छ नि त, यो कोक नखाऊ राम्रो हुँदैन भनेर, त्यही पनि म मेरै जिदले खाइरहेको हुन्छु। अनि र पनि के गर्नु अब, मगाइदिएँ, मलाई नि थाहा थिएन बाबाले मगाइदिनु भएको छ भनेर। अनि अस्ति पो कोक लिएर आएको थिएँ, अनि मैले तिमीलाई कोक मगाइदिएको छु भनेर भन्नुहुँदै थियो। अनि यो चाहिँ मेरो हस्बेन्डले मगाइदिनु भएको, यो चाहिँ पिम्पल्सको अनुहार दागहरू आयो भने त्यसको क्रिम हो के। यो मलाई पहिले पनि यसो बस त्यो निमाएर, अनि पहिले पनि मगाइदिनु भएको थियो कति, तर मलाई चाहिँ लगाउने अल्छी लाग्ने भनेको।
这人打开。
यो पनि खोल्नु पर्दैन, त्यही नै हो। खास चाहिँ त्यही मेरो स्किन केयरको प्रोडक्टहरू एकैचोटि हुन्छ नि, लाइक कम्बो टाइपको मगाएको भए त अलिक हुन्थ्यो होला, एउटै बक्समा आउँथ्यो होला, तर मैले चाहिँ छुट्टा छुट्टै छुट्टा छुट्टैबाट लिएको क्या। अनि त्यही भएर पनि यो बक्सहरू धेरै धेरै आएको। के गर्नु, कुनै कुनै बक्सहरू त लास्टै कुच्चिएर आउने भनेको कि काट्न नि। यो के हो? ओह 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 ओह, यो चाहिँ मैले एयर ब्रसको, सबैलाई यो ब्रान्डको नाम थाहा होला, एयर ब्रस होइन। यस्तो राम्रो लागेको थियो नि मलाई, रिभ्यूहरू मैले निकैको हेरेको क्या, अनि एकदमै धेरै राम्रो हुन्छ भनेको सुनेँ होइन, अनि त्यही भएर मगाएको। सो हेरौँ है त कस्तो आएछ हाम्रो एयर ब्रसको मेकअप स्प्रे। मसँग चाहिँ फिस ए यता पनि पो रहेछ, मेकअप फिक्सर चाहिँ थियो, स्प्रे सेटिङ स्प्रे चाहिँ थिएन क्या, अनि त्यही भएर मैले लिएको। मैले चाहिँ उल्टोपट्टि, वाउ कस्तो छ स्मेल हेरौँ है त, कस्तो मिठो के। यो चाहिँ मेकअप सेटिङ स्प्रे हो, राम्रै आयो होला, राम्रै छ होला। यसको प्राइस पनि मैले अलिकति महँगै लगाएको, पर्न पनि अलिकति महँगै पर्दो रहेछ है। सो यो चाहिँ मैले थपाबाट लिएको, अलिकति महँगै नै पर्यो भन्दा नि हुन्छ। एक्ज्याक्टली प्राइस चाहिँ कति पर्यो त्यो चाहिँ भन्दिनँ है गाइसहरू। के थियो च्यातियो। यो रह्यो अनुवाको, अनुवा नै हो, क्लिन्जिङ ओइल। यो प्रोडक्टको बारेमा चाहिँ मैले एकदमै धेरै सुनेर चाहिँ मैले लिएको हो। सो हेरौँ कस्तो यो चाहिँ, यतिको हुन्छ। यसको माथिको चाहिँ क्लिन्जिङ ओइल हो यो। हेरौँ अब कस्तो आएको छ, यो पनि लगाएपछि मात्र थाहा हुन्छ गाइजहरू। यो कहाँ थियो? ए यो त यहाँ थियो। यो पनि वासरुमको लागि हो। निश्चय इच्छेन माइद त्यो नाली हुन्छ।
再买一个没？
यो पनि वासरुमकै लागि हो। यो चाहिँ खै अस्ति पनि लिएको हो क्यारे, दुइटा त किन लिनु भएको थियो। अब मेरो एउटा चिज चाहिँ सायद बाँकी नै, दुईवटा चिज बाँकी होला। एउटा चाहिँ लिप लाइनर मगाएको थिएँ, अनि एउटा चाहिँ एल्फको चाहिँ प्राइमर मगाएको थिएँ, त्यो चाहिँ आएकै छैन कि। पहिले पनि मगाएको क्यान्सल गर्दा हो कि हामीले नेपाल जाने पऱ्यौँ, अनि एक महिना मात्र आइपुग्ने रहेछ। अनि अब यो पालि चाहिँ आयो कि आएन, हालिदियो कि हाल्दैन त्यो चाहिँ मलाई थाहा छैन, किनकि मेरै हस्बेन्डले किनिदिनु भयो। अनि अब यो चाहिँ राइस टोनर हो। यो चाहिँ मैले एकदमै धेरै है टिकटकमा नि सर्च गर्नु होइन, यो लाइक यसको रिभ्यूहरू एकदमै राम्रो छ कि यो राइस टोनरको। राइस टोनर I'm from, यो आइम फ्रमको टोनर हो। सो यो पनि हेरौँ, मैले चाहिँ अनुहारकै टोनर लिन्छु भनेको थिएँ, फेरि मलाई यसकै ट्राई गर्न मन लाग्यो, सो त्यही भएर चाहिँ मैले लिएको हो। यो राइस टोनर चाहिँ डुप्लिकेट पनि आउँदो रहेछ। सो यो त डुप्लिकेट हो जस्तो त लागेन, डुप्लिकेटको चाहिँ टेक्स्चरै अर्कै हुन्छ कि। स्मेल चाहिँ त्यस्तो उयो चाहिँ छैन। यो चाहिँ ओरिजिनल हो है, डुप्लिकेट पनि हुन त आउँदो रहेछ। अनि अब के आयो, कत्रो ठुलो, म त पुर्लुक्कै ढल्छु कि क्या हो। आमामाम, ठुलोवाला चाहिँ मगाएको, कति सानोवाला हो कि यो त। यो चाहिँ लिप लाइनर हो। ए तर यस्तोवाला रहेछ, प्याटक्कै पो भाँचिन्छ त यस्तो भएको छ। मैले कस्तो लिपस्टिकहरू किनेर ल्याउँदाखेरि है, अनि यस्तो उयो गरेर ट्राई गर्दाखेरि त प्याटक्कै ए राम्रो पिगमेन्ट दिँदो रहेछ होइन त। हाई पिगमेन्ट लेखिरहेछ। यहाँ चाहिँ 6वटा पिस छ डिफ्रेन्ट डिफ्रेन्ट कलरमा। अब एउटा आयो भने चाहिँ मेरो यो एल्फको प्राइमर चाहिँ आइदिइहालेको भए हुन्थ्यो, किनकि म एकदमै धेरै वेट गरिरहेको थिएँ कि मैले पहिल्यै किन्छु किन्छु भनेको थिएँ। सो यो चाहिँ मैले ग्लु मगाएको, तर टप कोट बेस कोट त होइन कतै, किनकि नेलको लागि ग्लु मगाएको। अनि सोको यो त बेस कोट र टप कोट पो रहेछ। यो ग्लु चाहिँ अस्ति पनि मगाएको भरे।
不好。
不是这个，不是那个我要的，这个东西我是有。
什么东西啊？
我等一下说你。
就是你让我买那个指甲油胶是不是？
这个不是那个东西。
是。
好，等我们看看，यो चाहिँ ग्लु होइन गाइज,
你看这个抹上，然后抹，然后把那个指甲油把指甲放上。是，你要什么样的？
एउटा बेस कोट हो, एउटा टप कोट हो। यो डिब्बा चाहिँ हेर्नु नि, तर कस्तो घुर्दै गर्न नमन लाग्ने खालको के, तर मसँग अलरेडी छ, अनि किन मैले उयो गर्नु हुन्छ नि, धेरै त्यो राख्नु भनेर मात्र हो। मेरो प्राइमर चाहिँ मलाई लाग्दैन कि अझै नै आएको छ, किनकि त्यो लास्ट टाइम त पठाइदिएकै थिएन। यो पनि यही टोइलेटको के के हो पनि, यो त मलाई थाहा आउनु चाहिँ पर्ने हो।
爸爸的，爸爸的，
हँ? 没关系。यो चाहिँ 没关系，这个यो चाहिँ बाबाले बल पेन मगाउनु भएको रहेछ, नखोल्दै भन्नु थियो, त्यो पनि अब हातमा आइ त गयो, मैले खोलिदिएँ कि।
不打呀，放。
मलाई चाहिँ यो चाहिँ खोइ के के हो, नर्सट के के हो, मेरो प्राइमरै आएनछ।
यसको धाराको के के कता कताको। सक्यो गाइजहरू यो चाहिँ। ओ अझै एउटा छ के छ। यो पनि होइन। 这个谁的？
我。
你的。 यो पनि त्यही नट हो, खोइ के को हो भने। सो यति नै हो गाइजहरू आजको सामान चाहिँ। तर यो मेरो एल्फको चाहिँ उयो नै आएन छ, प्राइमरै। मैले चाहिँ एउटा सामान खोल्नै बिर्सेछु के। यो चाहिँ नन्दले हामीलाई के भन्छ यो एउटा ब्ल्याङ्केट पठाइदिनु भएको छ। कस्तो रहेछ हेरौँ है त। कभर चाहिँ अस्ति आइसक्यो, ब्ल्याङ्केट चाहिँ कति टाइम लागेको आउन, कताबाट हो। यसको कभर चाहिँ अस्ति आइपुगेको छ। यो चाहिँ कस्तो हुँदो रहेछ है चाइनाको चाहिँ। लौकोङ। 来这个帮助。 यो चाहिँ रुवाको रहेछ क्या हो, त्यही भएर कभर चाहिँ अगाडि नै आएको थियो कि। कभर नि कस्तो हुन्छ नि हाम्रो नेपालमा चाहिँ ब्ल्याङ्केटको लागि कभर छुट्टै हुन्छ नि त, यहाँ चाहिँ दुईटा तन्ना जोडेर सिलाएको हुँदो रहेछ कि। यो दाउ छिनाली साँच्चै मैले त काट्ने कहाँ राखेँ, 不是我放哪里？哦，这里这里。ए यो भित्र रुवाको रहेछ। यो चाहिँ कभर हाल्ने खालके के, यो चाहिँ हामीलाई नन्दले पठाइदिनु भएको हो। किनकि यहाँ चाहिँ अब जाडो लाग्दैछ नि त, हिउँ परेको बेलामा त यस्तो एउटाले त कहाँ थाम्नु र। कस्तो राम्रो रहेछ तर यहाँ चाहिँ कस्तो भने रुवालाई नै सिलाएको टाइपको के, यो चाहिँ कभर होइन, यो चाहिँ रुवा नै हो है। हला छुमामा पापा त खुवाइदियो नि त।
好了。
यो चाहिँ